मतलब 78% बेड खाली छ। विपन्न नागरिकको लागि छुट्याइएको 10% जुन बेड छुट्याइएको छ निशुल्क उपचार गर्नको लागि 78% बेड खाली छ। तर पनि किन नागरिकहरूले त्यो बेड पाइरहेका छैनन्? अब हामीले डिजिटल एउटा मेन्टेन त गर्यौँ, तर मेन्टेन गरेपछिको त्यसको काम के हो त? Why are we maintaining that digital portal? त्यसको प्रभावकारितामा पनि काम गरौँ। किन चाहिँ गरिरहेको छन्? र कुनै अस्पतालले फ्री बेड अभाइलेबल हुँदाहुँदै पनि नागरिकलाई दिइरहेका छैनन् भने त्यो नियम किन पालना गरिरहेका छैनन्? अटेरी किन गरिरहेका छन्? अटेरी नगर्ने, नियम पालना गर्ने कसरी बनाउने, त्योतर्फ हामीले ध्यान दिनुपर्छ। र यो कुरा विभिन्न नागरिक अहिले कस्तो छ भने आम नागरिकहरूले यो विपन्नताको बेडको उपयोग गर्नको लागि कति दुःख गरेर वडाबाट पेपर बनाएर ल्याउनुहुन्छ, सिफारिस पत्र बनाएर ल्याउनुहुन्छ, होइन, पालिकाहरूबाट पत्र लिएर आउनुहुन्छ, अनि त्यो पत्रहरू अस्पतालको कार्यालयहरूमा थन्किरहेका छन्। हो, त्यो पनि अपडेट गर्ने गरौँ न। भनेको मतलब डिजिटल्ली हामी त्यो फ्री बेडको लागि कतिजनाले अप्लाई गर्नुभयो र कतिजनाले पाउनुभयो र किन पाउनुभयो किन पाउनु भएन भन्ने कुरा जब हामी अपडेट गर्न थाल्छौँ तब आफै यो प्रब्लम चाहिँ सोल्युसनतिर जान्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ यो अनुरोध गर्न चाहेँ, प्रत्येक अस्पतालमा सामाजिक सेवा इकाइ छ, नभएका ठाउँमा बनाऊ। सामाजिक सेवा इकाइ छ, नभएका ठाउँमा बनाऊ। प्राइभेट अस्पतालहरूमा कतिपय ठाउँमा छैन, सरकारी अस्पतालहरूमा छन्, होइन? भनेपछि सामाजिक सेवा इकाइ राखौँ र त्यहाँ चाहिँ विपन्न जुन 10% निःशुल्क बेड भनिएको छ त्यसको लागि चाहिँ त्यहाँ उजुरी निवेदन दिने, त्यसपछि त्यहाँ प्रक्रिया पुरा गर्ने, प्रक्रिया पुरा भयो भएन उसले चाहिँ अपडेट गर्ने एउटा व्यवस्था गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। साथै अर्को एउटा कन्फ्युजन के छ भने यो धेरैवटा हामीलाई गुनासो आउँछ, यो 10% निःशुल्क बेड भनेर जुन भनिएको छ यो बेड चार्जको लागि मात्र निःशुल्क हो कि भन्ने कन्फ्युजन छ। र अस्पतालहरूले पनि यो त बेडको लागि मात्रै हो, तपाईँले औषधि त बाहिर गएर किन्न पर्यो, तपाईँको के अरे शल्यक्रियाको लागि त पैसा लाग्छ भनेर ठगिरहेको अवस्था छ। स्पष्ट रूपले स्वास्थ्य मन्त्रालयले आम नागरिकलाई जानकारी दिन पर्यो, स्पष्ट गराइदिनु पर्यो, यो 10% निःशुल्क बेड भनिएको चाहिँ बेड चार्जको लागि मात्र निःशुल्क हो कि औषधि उपचार पूर्ण उपचारको लागि? किनभने एउटा विपन्न नागरिकले त बेडको लागि मात्र आएको होइन नि त, ऊ त उपचार लिन आएको, बरु ऊ भुइँमा बसेर उपचार गर्न तयार छ, तर उसको शल्यक्रिया हुनु पर्यो, उसले औषधि पाउन पर्यो, होइन? त्यसै कारणले यो निःशुल्क 10% भनेको छ, यो चाहिँ पूर्ण उपचारको लागि हो भन्ने कुरा स्पष्ट पार्ने र यदि भइरहेको छैन भने ती अस्पतालहरूलाई कारवाहीको दायरामा ल्याउने तयारी चाहिँ मन्त्रालयले गर्नुपर्छ। अर्को एउटा निकै दुःख लाग्दो कुरा यहाँ राख्न चाहन्छु, डायलाइसिस। सरकारले फ्री डायलाइसिस दिन्छ, तर हजारौँ नागरिकहरूले पैसा तिरेर डायलाइसिस गरिराख्नु भएको छ। हप्ताको 20,000सम्म खर्च हुन्छ उहाँहरूको, हप्तामा दुईचोटि, मिनिमम 2 टाइम्स, अदरवाइज 3 टाइम्स, होइन, ट्वाइस अर थ्राइस अ विक भनेको 3 पटकसम्म एउटा बिरामीले डायलाइसिस गरिरहेको हुन्छ। प्रत्येक पटक उसको 4-5 हजार, 4-5 हजार खर्च हुन्छ। सरकारले यता एकातर्फ भन्छ फ्री डायलाइसिस दिइरहेको छ, साथै 5,000 मन्थली पनि दिइरहेको छ। डायलाइसिस गर्नुपर्ने बिरामीहरूलाई, ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीहरूलाई पनि केही सहयोग दिइरहेको छ भनेको डायलाइसिस गर्ने बिरामीलाई यता फ्री डायलाइसिस भन्ने, मन्थली 5,000 पनि भन्ने, उता बिरामीहरूले पैसा तिरिराख्नुपर्ने स्थिति किन भयो? अस्पतालहरूमा हामीले बुझ्दा के भन्नुहुन्छ, हामी फ्री डायलाइसिस गर्न त गर्छौँ होला, तर हामीसँग मसिन छैन भनिन्छ। डायलाइसिस गर्ने मसिन धेरै पर्दैन त, कसरी त्यो त्यति धेरै अभाव भइरहेको छ? त्यो पूर्ति गरौँ न, त्यसको अभावलाई चाहिँ व्यवस्थापन गरौँ। जहाँ फ्री डायलाइसिस हुनुपर्ने कार्यक्रम छ त्यहाँ पैसा लिएर डायलाइसिस किन भइरहेको छ, त्यो खोजौँ। कतिपय अस्पतालमा केही समय फ्री डायलाइसिस सञ्चालन हुन्छ र कुनै समयमा पैसा लिएर डायलाइसिस गरिरहेको छ। बिरामीहरूलाई फ्री डायलाइसिसको लागि ठाउँ छैन भनिन्छ र पैसा तिर्ने हो भने फेरि कतै न कतै उनीहरूको लागि मिलाइन्छ। भनेको मतलब this is another big problem. हामीले सामानहरू खरिद गर्दाखेरि यो कहाँ के अरे पुगेको छ छैन। कतिपय अस्पतालमा फेरि यो डायलाइसिस मसिनहरू थन्किएर बसेको पनि रहेछ। भनेको डायलाइसिस सेवा सुचारू छैन तर मसिनहरू त्यहाँ बसिरहेको छ। ती मसिनहरूलाई झिकौँ, यदि त्यहाँ सञ्चालन गर्न सकिँदैन भने कहाँ आवश्यक छ त्यहाँ पुर्याउँ, अनुरोध गर्न चाहे। अर्को विषय सिंहदरबार वैद्यखाना। सिंहदरबार वैद्यखानामा केही वर्ष अगाडि 105 थरीका औषधिहरू उत्पादन हुन्थे। लगभग 105 थरीका औषधिहरू मजाले उत्पादन हुन्थे। त्यति बेला हामीलाई स्टोरेजको समस्या देखाइएको थिएन।
आज आएर 4-5वटा मात्रै औषधि, अब भर्खर सचिवज्यूले प्रस्तुत गर्नुभएको डाटा अनुसार 32-35वटा औषधि भन्नुभएको छ। यो इम्प्रुभमेन्ट हो कि जस्तो मलाई लाग्छ। मैले अघिल्लो कार्यकालमा संसदमा बोल्दै गर्दा, मैले भिजिटपछि बोल्दै गर्दाखेरि जम्मा 5-6 थरीको औषधि मात्रै उत्पादन हुने स्थितिमा, यो दुर्गति भएको स्थितिमा लगभग बन्द हुने स्थितिमा पुगिसकेको थियो। यसलाई स्तरोन्नति गराउने, यसका के हो त समस्या, त्यो समाधान गर्नतिर लैजाउँ। किनभने नेपाल भनेको आयुर्वेदिक मेडिसिनको लागि, आयुर्वेदा उपचारको लागि हब बन्न सक्छ, वर्ल्डमै हब बन्न सक्छ, एसियामा वर्ल्डमै हब बन्न सक्छ। यसलाई प्रमोट गरौँ भन्न चाहन्छु। अब सचिवज्यूले धेरै जसो चाहिँ हामीले यो काम गऱ्यौँ भन्ने मात्रै मैले प्रस्तुति देखेँ, यी कामहरूमा चाहिँ गर्न सकेका छैनौँ भन्ने कुरा चाहिँ अलिक कमै देखेँ। स्वास्थ्य क्षेत्र यस्तो क्षेत्र हो, फेरि यति धेरै हामी कम्प्लेनहरू दैनिक रूपमा देखिरहेका छौँ र एकदमै सेन्सिटिभ पनि छ। पेट स्क्यान छ हामीसँग, सङ्घीय अस्पताल, सरकारी अस्पताल कहीँ हामीसँग अहिले पेट स्क्यान उपलब्ध छ? छैन। एउटा पेट स्क्यान गर्नको लागि देशको कुनै पनि सङ्घीय अस्पतालमा पेट स्क्यान उपलब्ध छैन, सरकारी अस्पतालमा कहीँ छैन, कुनै एउटा कि दुईटा प्राइभेट अस्पतालले सञ्चालन गरेको छ। इन्डिया जान पर्छ बिरामीहरू पेट स्क्यान गर्नको लागि। कम्तीमा एउटा पेट स्क्यान त राख्न पर्यो नि सरकारले, होइन? धेरै त्यसका स्क्यानहरू नगर्ला बिरामीहरू एउटा एमआरआई गर्नको लागि कति दिन कुरिरहेको छ, कुरेर पनि गर्न सकेला अथवा भनौँ त्यो इमर्जेन्सी अनुसार त्यो गरिएला, तर उपलब्ध गराउनु पर्यो, त्यसतर्फ ध्यान आकर्षण गराएँ। लिभर ट्रान्सप्लान्टको लागि सरकारले अहिलेसम्म कुनै पनि सहायता दिएको छैन जस्तो मलाई लाग्छ। जसरी हामी किडनी ट्रान्सप्लान्टको पेसेन्टहरूलाई दिइरहेका छौँ, लिभर ट्रान्सप्लान्ट नेपालमा अहिले पछिल्लो समय राम्रो हुँदै गइरहेको छ, सक्सेस रेटहरू बढ्दै गइरहेको छ, त्यसलाई प्रोत्साहन गरौँ, होइन, बिरामीलाई पनि फेसिलिटेट गरौँ। त्यसै गरिकन क्यान्सरको उपचार नेपालमा हुन्छ, किडनीको ट्रान्सप्लान्ट हुन्छ, लिभरको ट्रान्सप्लान्ट हुन्छ, होइन, न्युरो तपाईँको नसा सम्बन्धीको, दिमाग टाउको सम्बन्धी, मस्तिष्क सम्बन्धीको उपचारहरू नेपालमा हुन्छ भन्ने कुरा चाहिँ हामीले नागरिकहरूलाई बुझाउन जरुरी छ। नेपालमा 10-15 लाखमा भन्दा कममा 2 लाख, 3 लाख, 30 लाख, बढीमा 10-15 लाखमा हुने उपचार इन्डियामा गएर 1.5 करोडसम्म खर्च गरिरहेका छन् नागरिकहरूले। त्यो त नेपालको पैसा बाहिर गइरहेको छ नि, नागरिकले दुःख पाइरहेका छन्, बिरामीको उपचार बाहिर बाहिर भइरहेको छ, पैसा बाहिर खर्च भइरहेको छ, महिनौसम्म समय गइरहेको छ, होइन? त्यसलाई चाहिँ हामी मन्त्रालय मार्फत कुन उपचार कहाँ हुन्छ भन्ने पनि एउटा पोर्टल डेभलप गरौँ, होइन? किडनी ट्रान्सप्लान्ट कहाँ हुन्छ, लिभर ट्रान्सप्लान्ट कहाँ हुन्छ, क्यान्सरका के कुन कुन क्यान्सरका उपचार कहाँ हुन्छन्, होइन? हो यस्ता किसिमका एकदम सूचक के नागरिकहरूलाई जसरी हामी बडापत्र राख्छौँ त्यसरी डिजिटल बडापत्र बनाऊ उपचार सम्बन्धीको भन्न चाहन्छु। यो निकै गम्भीर विषय हो। एउटा इन्टर्न डक्टर हामी इमेजिन गर्न सक्छौँ, इन्टर्न डक्टर भनेको आफ्नो स्वास्थ्य क्षेत्रको करियरको इनिसियल फेजमा हुन्छ, सुरुवाती चरणमा, र त्यो चरणको डाक्टर आफ्नो निर्वाह भत्ता पर्याप्त मलाई चाहियो, मेरो ड्युटी our तोकिनु पर्यो, मैले चाहिँ सेवा दिँदा दिँदै म कमजोर भएँ, मलाई निन्द्रा पुगेन, म भोकै भएँ, मैले पढाएको, मैले सिकाएको, मलाई चाहिँ टिचरहरूले शल्यक्रिया गर्न, अपरेसन गर्न सिकाउँदै गर्दा मैले त्यो सिक्नै सकिनँ भन्ने स्थितिमा ऊ आमरण अनसनमा बस्नुपर्ने स्थिति भनेको निकै यो स्वास्थ्य क्षेत्रलाई नै गिज्याइरहेको स्थिति हो। यसलाई हामी निकै गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ। शिक्षा मन्त्रालय अन्तर्गत एउटा कार्यदल बनेको थियो यस सम्बन्धी अध्ययन गर्नको लागि र 80 दिन भयो त्यो कार्यदलले एउटा प्रतिवेदन पेश गरिसकेको छ। त्यो प्रतिवेदनले स्पष्ट रूपले इन्टर्न डाक्टरहरूले चाहिँ यो आवासीय चिकित्सकहरूले पाउने निर्वाह भत्ता भनेको 8औं तहको चिकित्सक बराबरको निर्वाह भत्ताको आधा रकम पाउने, यो स्यालेरी होइन कि निर्वाह भत्ताको रूपमा उसले पाउनुपर्ने भनेर किटान गरेर सिफारिस गरिसकेको अवस्था छ। अब यसलाई कार्यान्वयन गराउनु पर्नेछ। कार्यान्वयन गराउन हामी किन चुकिरहेका छौँ? मैले आज यो शिक्षा मन्त्रालयले कार्यदल गठन गरे तापनि त्यो कार्यदलले पेश गरेको सिफारिस लागू गर्ने चिकित्सा शिक्षा आयोग मार्फत हुँदै गर्दा चिकित्सा शिक्षा आयोगको सह अध्यक्ष हाम्रो स्वास्थ्य मन्त्रीज्यू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्छ। त्यसैले आज मैले यो छलफलमा राख्न चाहेँ। यसलाई निकै गम्भीरताका साथ अगाडि बढाउँ, किनभने त्यही इन्टर्न डक्टर आफ्नो करियरको सुरुवाती फेजदेखि नै ऊ आफ्नो पेसादेखि थाक्यो भने उसले कसरी भोलि विशेषज्ञ डाक्टर भएर गाउँमा गएर सेवा दिन सक्छ? त्यही डाक्टरलाई हामीले प्रोत्साहन गर्दै गर्दै सिकाउँदै अब्बल बनाउँदै लैजाने हो नि त, हैन? त्यसैले मैले यो विषय निकै गम्भीरतापूर्वक हाम्रा मन्त्रालयहरूले लिनुहुन्छ भन्ने मैले विश्वासका साथ यो समितिमा राख्न चाहेँ। इन्टरनेसनल लेबर अर्गनाइजेसनले नै भनेको छ 8 घन्टा व्यक्तिले 8 घन्टाभन्दा धेरै काम गर्न सक्दैन दिनमा र हप्तामा 48 घन्टा तोकेकै छ, त्यसमा पनि हप्ताको एक दिन चाहिँ बिदा दिनुपर्छ भनिएको छ। अब यो आवासीय चिकित्सकको हकमा पनि एकदमै गाह्रो स्थिति छ। अहिलेसम्म ड्युटी आवर्सहरू निर्धारण भएको छैन। 72 आवर्ससम्म, 36देखि 72 आवर्स भनेको 36देखि 72 घन्टासम्म ऊ निरन्तर काम गरिरहन्छ र 108 घन्टासम्म चाहिँ हप्ताको काम गर्नुपर्ने स्थिति पनि छ, हैन? अब आफैले भोगेर आएको कुरा पनि हो, यो अझैसम्म त्यही नै रहिआएको छ। अब यो चिकित्सा शिक्षा आयोगको 16औं बैठकले किटान गरेर आवासीय चिकित्सकहरूलाई, सबै आवासीय चिकित्सकहरूलाई निजीमा पनि सरकारी मेडिकल कलेजमा पनि 8औं चिकित्सक बराबरको निर्वाह भत्ता दिने भनेर किटान गरिसक्दा पनि चितवन मेडिकल कलेजको कम्युनिटी मेडिसिन पढिरहेका, कम्युनिटी मेडिसिन संकायका सबै रेजिडेन्ट डाक्टरहरूले त्यो पाउनु भएको छैन। सबै मेडिकल कलेजहरूले त्यो कार्यान्वयन गर्ने, तर एउटा मेडिकल कलेजले कार्यान्वयन नहुँदै गर्दा ऊमाथि प्रश्न कारबाहीको के छ त भइरहेको, किन गरिरहेको छैन, कार्यान्वयन किन भइरहेको छैन? मैले यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहेँ। दोस्रो विषय आधारभूत अस्पताल। भर्खरै डाटा देखाउनु भयो, अहिलेसम्म हामीले जति आधारभूत अस्पताल बनाउँछौँ भनेको छौँ पालिका स्तरमा, त्यसको 17% मात्रै सम्पन्न भएको छ, निर्माण सम्पन्न। यो निकै दयनीय स्थिति हो। वर्षौँ भइसक्यो सरकारले चाहिँ आधारभूत अस्पताल बनाउने, पालिकामा अस्पताल बनाउने, 1500 या 500 या 1000 भनेको वर्षौँ भइसक्यो, अहिलेसम्म 17% मात्र निर्माण सम्पन्न भएको छ भन्ने डाटा प्रस्तुत गर्नुभयो। तर त्यो डाटामा निर्माण सम्पन्न भएका मध्ये पूर्ण सञ्चालनमा कति छन् भन्ने चाहिँ मैले त्यो डाटा मिसिङ देखेँ। पूर्ण सञ्चालन भनेको मापदण्डले तोके बराबरको सबै मापदण्ड पुरा गरेर पूर्ण सञ्चालनमा कति छन् त? 17% त निर्माण सम्पन्न भयो, होइन? त्यसमा पनि कतिमा चाहिँ पूर्ण सञ्चालनमा छन् भन्ने डाटा मिसिङ देखेँ। त्यो पक्कै पनि हामीले अनुमान गर्न सक्छौँ, त्योभन्दा पनि 17% भन्दा पनि कम छ। भनेपछि अब हामीले के बुझ्नुपर्छ, यहाँ भर्खरै कुरा राख्नुभयो हामीसँग बजेट छैन, बजेट छैन। राज्यले जनताको स्वास्थ्यप्रति लगानी गर्नको लागि चाहिँ कहिले पनि कन्जुसाइ गर्नु नै हुँदैन, हैन? जबसम्म हामी जनताको स्वास्थ्यमा खर्च गर्न कन्जुसाइ गर्छौँ तबसम्म विकासका कुनै पनि आयाम द्रुत गतिमा अगाडि बढ्नै सक्दैन। विकासको पहिलो सूचक भनेको नै, विकासको पहिलो सूचक भनेको नै स्वस्थ नागरिक हो भन्छु म। स्वस्थ नागरिक भौतिक हिसाबले र मानसिक हिसाबले पनि स्वस्थ भएको नागरिकले मात्र विकासमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ, कुनै तरिकाले पनि, कुनै सेक्टरमा होस्। त्यसैले स्वास्थ्य क्षेत्रमा बिना कन्जुसाइ, बिना शर्त, निशर्त लगानी गर्न चाहिँ राज्य तयार हुनुपर्छ। यसमा अब स्वास्थ्य मन्त्रालयसँग हामी संवादमा छौँ। त्यसैले त्यो पुँजीगत खर्चहरूमा हुने विकासका खर्चहरूमा अझै बढी प्राथमिकता आधारभूत अस्पताललाई दिनुपर्छ। किन भन्दाखेरि जबसम्म हामी बेसिक हेल्थ केयर फेसिलिटीलाई प्रपर बनाउन सक्दैनौँ, सम्पन्न बनाउन सक्दैनौँ, तबसम्म विशिष्टकृत अस्पतालहरूमा घुइँचोलाई कम गर्न सक्दैनौँ, त्यहाँको वर्क लोडलाई कम गर्न सक्दैनौँ। अनि हामी सधैँ गुनासो गरिरहेको छौँ जनशक्ति पुगेन, जनशक्ति पुगेन भनेर, होइन? जनशक्ति पुगेन, सेवा पुगेन, ठुला ठुला अस्पताल, वीर अस्पताल, टिचिङ अस्पताल, थापाथली, प्रसुति, धुलीखेल भनौँ न, पाटन अस्पताल, यी ठुला ठुला अस्पताल जुन छन् यी अस्पतालहरूमा लामो लाइन लाग्ने, महिनौसम्म अपरेसनको डेट नपाउने, बेड नपाउने, आइसियु नपाउने, यी सबै समस्याको जड भनेको चाहिँ आधारभूत अस्पतालहरू चाहिँ प्रपर फङ्सनिङ नभएर हो। जब आधारभूत अस्पतालहरू प्रपर फङ्सनिङ हुन्छन् तब के हुन्छ, त्यहाँ नै सामान्य शल्यक्रियाहरू, सामान्य प्रोसिडर्सहरू, होइन, डे टु डे एक्टिभिटिजहरूको लागि चाहिँ आधारभूत अस्पतालै सम्पन्न भइसकेपछि बिरामीको लोडहरू ठुला अस्पतालमा कम हुन्छन् र विशिष्टकृत सेवा प्राप्त गर्नुपर्ने मात्रै चाहिँ ठुला ठुला अस्पतालमा जान्छन्। अहिले कस्तो देखेका छौँ भने कन्सल्टेन्ट सर्जन अथवा भनौँ कन्सल्टेन्ट हजुरको नेफ्रोलोजिस्ट छ, विशिष्टकृत सेवा दिन सक्ने डाक्टरले स्वास्थ्य बिमाको औषधिको थप म्याद थपेर बस्नुपर्ने, प्रेसक्रिप्सनमा लेखेर बस्नुपर्ने स्थिति छ, होइन? त्यसको लागि त कन्सल्टेन्ट सर्जन चाहिने होइन नि त, होइन? त्यसको लागि कन्सल्टेन्ट नेफ्रोलोजिस्ट, न्युरोलोजिस्ट चाहिने होइन नि त, होइन? जुन जनशक्ति जे कुराको लागि बनाइएको हो नि, त्यसको लागि चाहिँ डेडिकेटेड तरिकाले हामीले उहाँहरूको लागि त्यो टिओआरभित्र राख्न सक्नुपर्छ। इन्टर्न डाक्टरले चाहिँ औषधि थपेर प्रिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, त्यो अधिकार पनि उहाँलाई छ, त्यो सक्षमता उहाँलाई छ भने त्यो चाहिँ किन एउटा विशिष्ट सेवा दिन सक्ने डाक्टरले लेखेर बस्नु परेको छ? किन चाहिँ उहाँले ओटीमा, आइसियुमा थप टाइम दिन सकिराख्नु भएको छैन? This is all because of mismanagement. के हामीसँग जनशक्ति पनि छ, उपकरणहरू पनि छन्, अस्पतालहरू पनि छन्, तर व्यवस्थित भएको छैन। पहिलो काम चाहिँ हामीले व्यवस्थापनमा ध्यान दिनुपर्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब यहाँ मैले एकदमै यो टिका टिप्पणी गर्ने भन्दा पनि मैले सहयोगी हातको रूपमा काम गर्न खोजिरहेको छु। हामीले आधारभूत अस्पतालहरू, देशभरिका आधारभूत अस्पतालको वस्तुस्थिति, यथार्थ वस्तुस्थिति अहिले के छ पत्ता लगाउँ, त्यसमा के पुगेको छैन, के चाहिँ हो त प्रब्लम, त्यो भएपछि ठ्याक्क त्यो प्रब्लममा चाहिँ एउटा एउटा गर्दै सोल्युसनतिर जाउँ भनेर भन्न चाहन्छु। यो न्यूनतम मापदण्डमा कुन अस्पतालले कति अङ्क प्राप्त गरेको छ, होइन, र त्यो विशिष्टकृत अङ्क अथवा भनौँ उच्चतम एभरेजभन्दा माथि अङ्क ल्याउने अस्पताल चलाउने पालिकालाई हामीले कसरी प्रोत्साहन गरिरहेका छौँ, त्यहाँबाट सुरु हुन्छ कि अवार्ड रिवार्डको कामहरू सुरु गरौँ न। राम्रो पालिका अस्पताल कुनै पालिकाले चलाइरहेको छ आधारभूत अस्पताल भने उसलाई हामी प्रोत्साहन गरौँ, केही उसलाई अलिकति हामीले सशर्त दिने अनुदान थपिदिउँ अथवा कुनै उपकरण एउटा बढाइदिउँ, होइन? अथवा र कुनै अस्पताल कुनै पालिकामा चाहिँ त्यो गर्नुपर्ने काम पनि भएको छैन आधारभूत अस्पतालमा पनि उसलाई कारवाहीको दायरामा ल्याउँ, उसलाई साँच्चै नै बजेटको अभाव हो भने बजेट थपिदिउँ, कसरी हुन्छ? हामीले चाहिँ सङ्घले एउटा अभिभावकत्व निभाउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा आयो, म तेस्रो कुरामा जान चाहन्छु, फ्री निःशुल्क उपलब्ध हुने अत्यावश्यक औषधिहरू, इसेन्सियल ड्रग्सहरू जुन छ, फ्री मेडिसिन्सहरू। अहिले भर्खरै कुरा आयो, कुनै औषधि सङ्घले दिइरहेको छ, कुनै औषधि कार्यविधिले नै भन्छ प्रदेशले दिनुपर्छ र केही औषधिहरू स्थानीय सरकारले दिनुपर्छ, होइन? सङ्घले चाहिँ आफ्नो औषधि दिइरहेको छ भने प्रदेशले यदि दिएको छैन या सङ्घले दिएको छ, स्थानीय सरकारले दिइरहेको छैन भने त्यो कुरा बाहिर आउन पर्यो, सार्वजनिक गरौँ न, पोर्टलमा हालिदिउँ न, कुन अस्पतालमा कुन चाहिँ मेडिसिन उपलब्ध छैन र त्यसको जिम्मेवार कुन तहको सरकार हो, त्यो त नागरिकले थाहा पाउनु पर्यो नि। त्यहीका नागरिकहरू गएर त्यहाँको स्थानीय सरकारसम्म कुरा राख्छन्, होइन? र त्यसले चाहिँ के हुन्छ भने जुन यो काम कर्तव्य अधिकार चुकेको कुरा चाहिँ सार्वजनिक गरियो भने त्यसले स्वत करेक्सनमा पनि ल्याउँछ। त्यसैले I think यसको पनि एउटा जसरी अहिले पोर्टलहरू बनिरहेको छ डिजिटल प्लेटफर्ममा, I think essential ड्रग्सको एभाइलेबिलिटीको पनि हामी डिजिटल पोर्टल बनाउन सक्छौँ। के छ त स्थिति, होइन? त्यो अनुसारले अपुग ठाउँमा पुर्याउने, काहीँ खेर गइरहेको छ भने त्यहाँ त्यो औषधि चाहिँ त्यो ठाउँमा आवश्यक छैन र अर्को ठाउँमा अभाव छ भने त्यसलाई चाहिँ त्यसरी इन्टरकनेक्टेड गराउने पनि गर्न सक्छौँ। चौथो कुरामा जान चाहे, अहिले एकदमै राम्रो काम स्वास्थ्य मन्त्रालयले गरिरहेको भनेको फ्री हेल्थ पोर्टल बनाइरहेको छ र निरन्तर रियल टाइम अपडेट गरिरहेको छ। तर निकै विडम्बना पूर्वकको स्थिति मैले देखेँ, 3478 बेड मध्येमा जम्मा 778 बेड चाहिँ अकुपाई छ र अझै पनि अहिलेको रियल टाइममा
म अब यो सुन्दै थिएँ। सबभन्दा पहिला मभन्दा पूर्ववक्ताहरू माननीयज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो 3-4 घन्टासम्म हेल्थमा डिस्कस हुँदाखेरि मलाई मेरै विशेष छलफल भइरहेछ जस्तो लागिरहेछ। किन भन्दाखेरि प्र्याक्टिसिङ एउटा क्लिनिसियनको हिसाबले हजुरले जति पनि बोल्नु भएको छ, यति मार्मिक छ। यी कथाहरू हामी भन्छौँ होइन, all of us have very sweet story to share। त्यस्तै गरी हामी सबैको छ, हामी सबैको छ। तर एउटा कुरा मलाई अचम्म लागेको कुरा के छ भने सबैको सिमिलर छ, सबैको उस्तै छ र सबैले भनेको त्यो टिप अफ आइसबर्ग फेनोमेनन मात्रै हो, त्यो माथिको टुप्पा मात्र भन्नुभएको छ। अहिले एकजना कसैलाई यहाँ दियो भने, समय दियो भने मलाई विश्वास छ 12 घन्टा पनि बोलिदिनुहुन्छ जस्तो लाग्छ, किनभने त्यत्तिको अनुभव र अनुभवी सबै साथीहरू हुनुहुन्छ यहाँ, जसले चाहिँ अनेस्टली यति राम्रोसँग यति राम्रो फिडब्याक्सहरू दिनुभएको छ। र म त्यसलाई चाहिँ म मेरो तर्फबाट पनि thank you र हजुरहरूले भन्नुभएको कुराप्रति सहमति जनाउँदै अब मेरो दुई चारवटा कुराहरू चाहिँ प्रष्ट रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिला हाम्रो डाक्टर विकास देवकोटाज्यूलाई thank you so much, slide was excellent।
अनि जुन हजुरले चाहिँ अहिलेको यो हाम्रो चाहिँ विद्यमान अवस्थाको कुरा गर्नुभएको छ होइन, र त्यस्तै कन्टेम्पोरेरी इस्युजका कुराहरू गर्नुभएको छ, त्यस्तै गरी हाम्रो च्यालेन्जेस र फ्युचर जुन वर्क प्लानको कुरा गर्नुभएको छ, एकदमै इन्ट्रेस्टिङ छ। तर मैले यहाँनिर म एकदम पोजिटिभ क्रिटिसिजम गर्छु जुन चाहिँ प्रोभाब्ली हजुरहरूले गरेको, हामीले सगोलमा गरेको यो कुरालाई अझ राम्रो बनाउन मद्दत गर्छ होला। म योभन्दा अगाडि चाहिँ अघि हाम्रो डाक्टर दिल्ली हरिजनको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। हिजो अलिकति क्रिटिकल नै थियो, हिजो अलिकति हिज गेटिङ बेटर, त्यो न्युज पनि अलिकति हजुरलाई सेयर गर्न चाहेँ। र सबभन्दा पहिला यो हेल्थ सिस्टम अघि हामी भन्दै गर्दा मलाई कस्तो लागिरहेको थियो भने, म हेल्थ सिस्टमलाई हेरिराख्दा हामी आफ्नो ग्लासेस थ्रु अनेक तरिकाले हेर्छौँ हेल्थ सिस्टमलाई, जुन करेक्ट पनि छ, तर त्यसलाई एज अ होल बनाउँदा त्यो उँट बन्छ कि हात्ती बन्छ कि के बन्छ भन्ने ठुलो च्यालेन्ज हो कि। यो कस्तो छ भन्दाखेरि a captain who doesn't know how to look at a map, even the GPS system cries रे के, इभन GPS system cry गर्छ रे। भन्न खोजेको हामी सबै क्याप्टेन हौँ कि, हामी सबै एज अ सगोलमा हामीले त्यो म्याप पढ्न जानेन, त्यो म्याप उ गर्न हामीले कहीँ मिस गऱ्यौँ भने ठुलो डिजास्टर आउन सक्छ। र त्यसको एउटा सानो इक्जाम्पल म यहाँ क्रिएट गर्छु यही प्रेजेन्टेसनलाई जोड्दै गर्दा। हामीले यति धेरै कुरा गऱ्यौँ होइन, कति धेरै कुरा सबै एकदम करेक्ट छ, तर what is happening under the nose, nose टिपको तल जहाँ हामी देख्दैनौँ। अघि क्यान्सरको कुरा गर्दाखेरि मलाई अनेस्टली एकदमै सबैप्रति म एकदमै भावपूर्ण, एकदमै मैले रेस्पेक्ट गर्दै के भन्छु भन्दाखेरि 42,000 क्यान्सरको कुरा गर्दाखेरि खास 1 लाख त्यो हो वा 1,20,000 जस्तो हुन्छ, कतिजना रेजिस्टर्ड हुनुहुन्छ कतिजना हुनुहुन्न, त्यसको छ डेटा। तर हजुरहरू हामीलाई एउटा कुरा म हजुरलाई प्रश्न के बनाउन चाहन्छु भने 1,20,000 क्यान्सरको हुनुहुन्छ भने 2 लाख स्ट्रोकको पेसेन्ट्स हुनुहुन्छ। 2 लाख। Stroke is number 2 cause of death in this country. अहिलेसम्म नेग्लेक्टेड छ र इग्नोर्ड छ र त्यो यहाँनिर नाचिरहेछ। र त्यो डिसेबिलिटीको जति बर्डन गइरहेको छ, त्यसमा जति फन्ड गइरहेको छ, अलमोस्ट त्यो लगभग 1/3 फन्ड त्यतातिर गइरहेको छ डिरेक्टबाट, जुन चाहिँ प्योरली प्रिभेन्टेबल, प्योरली ट्रिटेबल हो, ट्रिटेबल र क्युरेबल हो आजको दिनमा। अघि डक्टर उसले हाम्रो तोसीमाले भन्दै गर्दाखेरि उहाँले भन्दा गर्दा न्युरो न्युरो भनेर भन्नुभएको खोजेको वर्ड त्यही नै हो, त्यो क्युरेबल हो, त्यो it can be cured. र त्यो चिजहरू आजसम्म यो देशले कहिले पनि देखेन र अब चाहिँ देख्छ भन्ने मलाई विश्वास छ। र त्यो चिज एउटा यस्तो चिज हो जुन हजुरलाई अचम्म पर्ला, 25 वर्षभन्दा माथि यदि हामी कोही छौँ भनेर जो छौँ भन्ने मलाई थाहा छ, 4जना मध्ये एकजनालाई यसले हान्छ, 100% हान्छ। र त्यो चिज आज अहिले पनि डिस्कस गरिरहेको छैनौँ हामीले, जुन चाहिँ केही कति वर्ष अगाडि डिस्कस गर्नुपर्ने कुरा थियो। र अब यो हेल्थ इकोसिस्टम जुन हाम्रो देवकोटा सरले जुन भन्नुभयो, त्यसलाई मैले सिम्पल हाम्रो एज अ लिडरसिप मैले के बुझ्छु भन्दा स्टिवार्डसिप, लिड एन्ड रेगुलेट, हाम्रो मन्त्रालयबाट हामीले कसरी गरिरहेछौँ, स्टिवार्डसिप एकदम इम्पोर्टेन्ट हो। त्यसको सेकेन्ड पार्ट मैले यहाँ लेखिरहेको थिएँ, protect and prevent public health. Simple logic हो त्यो। How are you gonna achieve that? Protect and prevent. र त्यसको थर्ड पोइन्टमा एउटा एकदम इम्पोर्टेन्ट, यो तिनवटा पिलर्स हो हेल्थको। अर्को एन्स्योर इक्विटेबल एक्सेस र क्वालिटी हेल्थ केयर। यो तिनवटा पिलरलाई एज अ क्याप्टेन हामीले यसलाई फोकस गरेर हाम्रो मेन्डेट रेडी बनाएर हामीले स्टेक होल्डर्सलाई हामीले इङ्गेज गर्न सक्यौँ भने त्यो अर्को इकोसिस्टमलाई यसले एकदम ठुलो टेवा पुऱ्याउँछ। म इक्जाम्पलसहित भन्छु हजुरहरूलाई। र यो हामीले जहिले पनि क्वालिटी हेल्थ केयरको कुरा गर्दै गर्दा अघि मानेज्यूले पनि कुरा उठाउनु भएको थियो, कुरा आउँछ त्यो क्वालिटीसँग एउटा ठुलो शब्द छुटिरहेको हुन्छ, वर्ड चाहिँ सानो छ, त्यसको मिनिङ एम्पल यति ठुलो छ, त्यो सेफ्टी। अघि उहाँले भन्दाखेरि औषधिको कुरा गर्नुभयो, औषधि कुनै पनि प्रिस्क्राइबरले प्रिस्क्राइब गर्दा, डिस्पेन्सरले डिस्पेन्स गर्दा डिस्पेन्सरको ड्युटी हो कि त्यो बारे भन्नुपर्छ। त्यो रोल सबैको आफ्नो र ड्युटी रेस्पोन्सिबिलिटी छ। तर आज पनि उहाँलाई मैले भन्दैछु, चारवटा डक्टरसँग भिजिट गरेर अथवा चारवटा विभिन्न निकायमा भिजिट गरेर एउटै ब्रान्डको चार थरीको औषधि एउटैले खाएको पनि मैले भेटेको छु। किन भन्दा उहाँले पनि दिएको औषधि हो, उहाँले पनि दिएको औषधि हो, उहाँले पनि दिएको औषधि हो। उहाँलाई त चारवटा डक्टरले त दिएको त अलग अलग दिनुभएको छ भन्ने फिल छ, त्यो खाएको पनि भेटेको छु। मैले यो एउटा सानो मात्र भनेको, एउटा सानो चिज मात्र भन्न खोजेको जुन चाहिँ पर्सनल हेल्थमा एकदम ठुलो इम्प्याक्ट दिन्छ र त्यसले हेल्थ इकोनोमीलाई पनि ड्रेन गर्छ। उप्सको कुरा गर्दाखेरि, अब आउट अफ पकेट एक्सपेन्डिचर्सको कुरा गर्दाखेरि उहाँले त्यसले गरिब बनाइरहेको छ, छैन, त्यो वास्तवमा मिसयुज भएर गरिब बनाइरहेको छ, त्यसले त्यो वास्तवमा मिसयुज भइरहेछ। आज एउटै मात्र मेरो क्वेसन हो कि गभर्मेन्टले सब 3 करोड नेपालीको हेल्थ सेक्योर र म एकदम सेफ बनाउँछु भन्न त्यो इन्फ्रास्ट्रक्चर र त्यो हेल्थ रिसोर्स इनफ छ? मेरो क्वेसन हो। जब छैन भने हाम्रो आफ्नो पार्टनर्सहरूलाई हामीले रेगुलेट कसरी गरिरहेको छौँ र कसरी यो स्टेक होल्डर्समा लिएर आइरहेको छौँ। किनभने चाहिने मान्छेलाई जसले जे छ उसलाई चाहिँ उसको एक्सपर्टिजलाई हामीले वेस्ट गरिरहेछौँ। न ट्रेनिङमा लिएर आएर गराउने हामीले ओपन उ गरेका छौँ, न त उसलाई चाहिँ एउटा बिमाले, एउटा बिमा सरकारीमा जानुपर्ने किन, एउटा प्राइभेट अघि भन्नुभएको थियो बिमा इन्स्टिट्युसन बेस्ड बिमा गर्ने कि हामी एक्सपर्टिज बेस्ड बिमा गर्ने। एउटा कर्णालीको नाम लिइहालेँ मैले, कर्णालीको व्यक्तिलाई सपोज इक्जाम्पलले एउटा यो देशमा बस्ने सर्वोच्च र सबभन्दा बेस्ट डक्टरलाई देखाउने त अधिकार त होला त, तर त्यो डक्टर यदि गभर्मेन्टमा हुनुहुन्न भने उहाँले सरकारले कसरी त्यो मिलाएको छ त, उहाँलाई त्यहाँसम्म पुग्ने, उहाँले सरकारी रेटमै गर्नुहुन्छ। इक्जाम्पल आजसम्म हामीले त्यो डेटा लिनै सकेका छैनौँ, किन हामी कतैतिर उल्मुलिरहेछौँ कि कतैतिर अरूतिर पनि त्यो जुन सही छ गलत छैन, एकदम करेक्ट छ त्यो एस्पेक्ट्सहरू, तर हामीले यहाँनिर नाचिरहेको चिजहरू यति धेरै छ जसले फिक्स गर्न सक्छ, त्यो चिज हामी मिस भएको मलाई अनुभव भइरहेको मेरो व्यक्तिगत। र डेफिनेटली अहिले हामी सगोलमा छौँ, हामीले त्यसलाई एन्डोर्स गरेर अगाडि जान्छौँ भन्ने यही नै हाम्रो बेला बेलामा कुरा पनि भइरहेको छ। यी स्टेप्सहरूले पक्का पनि हामीले अघि विभिन्न भाषा, विभिन्न तरिका र विभिन्न वेमा भनेका हेल्थ सेक्टरका जब ग्लिचेसहरूलाई फिक्स गर्ने यो मोडेल छ। यो मोडेलले वर्ल्डमा जस्तो हार्वर्डमा हामी कुरा गर्दाखेरि गर्ने नै हामी 4 पिलार्स अफ हेल्थ भन्छौँ। हामीले त्यसलाई के गर्छौँ भने एउटा patient first pillar, public first pillar, second मेरो एम्प्लोइ पनि त होला नि त मेरो पिलार अफ हेल्थ, थर्ड त्यहाँभित्रको त्यसपछि कम्युनिटीको हेल्थको पनि त होला नि त, अर्को इन्भाइरोमेन्टको होला। अघि उहाँले वान स्टप अथवा वान हेल्थ कन्सेप्ट भन्ने कुरा के थियो भन्दाखेरि यसलाई सिम्पल लजिकमा मैले एउटा सजेस्ट गरेको, यसलाई आज सायद हामीलाई चाहिँ कृषितिरबाट अथवा अरूबाट पनि कोही भएको भए अझ पनि राम्रो हुन्थ्यो होला, भलै यो एउटा डेडिकेटेड हो, तर मैले के भन्न खोजेको भने अहिले अस्ति मैले कुरा उठाउँदा रेबिज गाईबस्तुको कुरा उठाएको थिएँ, तर गाईबस्तुबाट नै सुरु भएर मान्छेमै जाने हो। तर हेल्थ हामी एउटा एकदम टनल भिजनबाट हेल्थलाई हेऱ्यौँ भने अरू चिजले त्यसलाई कन्ट्रोलै गर्न दिइरहेको हुन्न। त्यही भएर हामीले ओभरअल आज हेर्ने बेलामा विकासले कति इम्पोर्टेन्ट कुरा गर्नुभएको थियो, I think सबैले पिकअप गर्नुभयो। एन्टिबायोटिक्स युज जुन कुरा गर्नुभएको थियो, एनिमलहरूमा यति धेरै युज हुन्छ, त्यहाँ रेगुलेसन्स कम छ जस्तो मलाई लाग्छ, जुन मैले देखेको, तर अरू पार्टमा नदेखेकोमा केही बेटर पनि हुनसक्छ। तर त्यो सबैले इन्डिरेक्टली ह्युमन हेल्थलाई एफेक्ट गरिरहेको छ र ह्युमन हेल्थ आइसोलेटेड हेल्थ होइन, एब्सोल्युटली होइन। किन भन्दा मैले आफूले प्रिच गर्दा, मैले पढाउँदा सिर्फ एउटा कुरा मात्र भनिरहन्छु, सी हेल्थ हामी ह्युमनको कन्सर्ट गर्दा एयर, वाटर, ल्यान्ड यो तिनवटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ स्ट्राटेजी बनाउँदा। एयरले हामीलाई कसरी पल्युसनको कुरा आयो, क्लाइमेट चेन्जको कुरा आयो, किनभने अहिले स्ट्रोक, क्यान्सर्सहरू काठमाडौँको पल्युसनले बनाइरहेको छ, त्यो क्लियर ट्रेन्ड देखिन्छ हामीसँग। र अघि एउटा चाहिँ मैले सरी अलिकति असहमति जनाएँ, रिसर्चहरू क्वालिटी छैन, एकदम क्वालिटी रिसर्च छ नेपालमा, त्यसलाई हामीले रिभ्यू मात्र गर्न भ्याएको छैनौँ होइन। एनइजिएममा निक्लिने, ल्यान्सेट ग्लोबलमा निक्लिने, कुन चाहिँ जर्नल भनौँ पिलोसमा निक्लिने, अथवा चाहिँ सबै journal of neuro sciences and यी सबै मेजर जर्नल्सहरूमा हाई इम्प्याक्ट नेपालमै बनेको रिजल्ट्सहरू छन्। तर त्यसलाई हामीले चाहिँ हाम्रो कमिटी अथवा हाम्रो टिम कहीँ एउटा साइन्टिफिक कमिटीले त्यसलाई एभिडेन्सलाई कलेक्ट गरेर पोलिसीलाई चाहिँ हामीले चाहिँ उ गर्न सकिरहेको छैनौँ। यो चाहिँ ट्रुथ हो, यो चाहिँ ट्रुथ हो। र यसलाई मैले भनिराख्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि लगभग 2 करोड 92 लाख पपुलेसन, 3 करोड, हरेक दिन 1,72,000 पेसेन्ट ओपिडी जानुहुन्छ यो देशमा। हरेक दिन लगभग 4 देखि 5 हजार पेसेन्ट्सहरू एडमिटेड भइरहेको छन्, म युनिटै भनिदिन्छु। र हरेक दिन लगभग 9 देखि 10 हजार इमर्जेन्सी पेसेन्ट्सहरू हुन्छ यो देशमा। र हरेक दिन 2500देखि 4000सम्म ओटी हुन्छ यो देशमा। र यो देशमा टोटल बेड काउन्ट गऱ्यो भने 35,000को हाराहारीमा बेड छ। र तीमध्ये प्राइभेट गभर्मेन्ट सबै है फेरि, र यसमा अलिकति याद गर्नुपर्ने हुन्छ, फेरि गभर्मेन्ट मात्र भन्दा अलि होला। सो यसमा हेऱ्यो भने 50% अकुपेन्सी छ। अघि उहाँले निकालेको कुरा जम्मा अकुपेन्सी कति हो, त्यत्रो बेड खाली छ, यता 50% अकुपेन्सी भनेपछि हामीलाई त त्यसलाई परिपूर्ति गर्न, त्यसलाई मिटिगेट गर्नको लागि त संरचना त छ नि त, संरचना छ नि त, तर कहाँनिर चुकेछौँ? यहाँनिर चुकिरहेछौँ। किनभने हामीले जसलाई मोबिलाइज गर्नुपर्ने हो उसलाई चाहिँ हामीले इग्नोर गरिरहेछौँ, जसलाई लिएर आउनुपर्ने। मेरो इक्जाम्पल दिन्छु, मैले डिएम गरेकै मैले 15 वर्ष भयो अगाडि हो, मलाई कहिले पनि कन्ट्रीले युज गरेन कि अर्को डिएम प्रड्युस गर भनेर, बरु कसरी डिग्री कसरी चाहिँ त्यो नदिने एउटा मापदण्डको आधारमा चाहिँ मलाई चाहिँ बाँधेर राख्यो। एउटा हस्पिटल खोल्न कति गाह्रो भयो भन्ने कुरा देवकोटा सर आफैलाई थाहा छ, सबै छ यो कुराहरू। त्यो मेरो व्यक्तिगत स्वार्थलाई गर्न खोजेको होइन। आफूले, हामी सबैले, अहिले पनि म सबै स्वास्थ्य कर्मीहरूको लागि बोलिरहेको छु जुन चाहिँ हाम्रो हेल्थ सेक्टरमा हो, जुन चाहिँ हामीले आफूले सिकेको विद्या कोही अरूले पनि जानोस्, ट्रान्सफर होस् भन्ने चाहन्छौँ। जबकि हामी विदेशमा गएर ट्रेन गराउँछौँ, तर यो देशमा खै त त्यो कहाँ छ त, कसले गर्ने त? अब त हामीले गर्ने होला नि त, होइन र? र त्यस्तै गरी मेरो त एउटा इक्जाम्पल मात्र हो, सिम्पल। अघि पुरस्कृत गर्ने भन्नुभयो, डिएम गरेको पिएचडी सर हो, तर आजसम्म डिएमलाई विद्याभूषक छैन, कसले उठाउने यो कुरो? भनेपछिको इन्ट्रिन्सिक मोटिभेसन कहाँबाट आउँछ? आज हजुरहरू देख्दा मलाई त्यो चिजहरू सबै चिज पुरा हुन्छ जस्तो लाग्छ, किनभने I see that in all of your faces without any conflict of interest, कुनै ग्रिभियन्सेस उसमा छैन, सिर्फ एउटै छ कि पोजिटिभिटी छ त्यो फेसमा। Let's do it, let's make it happen. र I'm sure यो डेटा जुन मैले भनेको छु, यो डेटा एभरेजिङ गरेको डेटा हो र यही डेटामा यो देश चलिरहेको छ। र यसलाई अब हेर्दा डक्टर पेसेन्टको रेसियो उहाँले कुरा गर्दाखेरि अहिलेको 1.86, 1.6 to 1.7 हो। नर्सेसको गऱ्यो भने अलमोस्ट 4 टाइम्स, हिजो मात्र कुरा गर्थेँ हामीले 4ले क्यालकुलेट गरिदियो भने नर्सेसको त्यो छ रेन्ज, किनभने त्यो प्रडक्ट प्रड्युस त्यसरी हुने हो कि यो प्रडक्सन सहितको प्यारामेडिकल प्रडक्सन, आयुर्वेद, नेचुरोपेथी यति धेरै छन्, यी सबैलाई कहाँ युज गर्ने हो भनेर भन्दाखेरि यो जुन यो हाम्रो प्रेजेन्टेसनमा म के चाहन्थेँ, मैले के एक्सपेक्ट गर्छु भन्दाखेरि हामी प्रिभेन्टिभको कुरा अघि अच्युत सरले कुरा गर्दै गर्दा म प्रिभेन्टिभभन्दा एक स्टेप अगाडि जान्छु, प्रमोटिभ हेल्थ। कहाँ हामीले प्रमोटिभ हेल्थलाई कति प्रमोट गरिरहेछौँ, त्यो प्रमोटिभ हेल्थमा हामीले कति बजेट राखिरहेछौँ ताकि हामीलाई क्युरेटिभ, पेलिएटिभ र रिहेबिलिटेटिभमा आउनै नपरोस्, त्यसले 50% काट्छ। अघि कति मिठो बोल्नुभयो, एउटा रङ्गशाला बराबर 100,000 100वटा हस्पिटल, कति मिठो बोल्नुभयो, तर राम्रोसँग सञ्चालन गरिएको रङ्गशालाले हो त्यो, त्यसको क्वालिफायर त्यही नै हो। त्यसले गर्दाखेरि यो ठाउँमा पनि यदि हामीले प्रमोटिभ हेल्थमा लगायौँ, अवेर गरायौँ, गराउन सक्यौँ, सक्सेस इम्प्लिमेन्ट गराउन हामी सक्सेस भयो भने यतापट्टिको पार्टलाई त्यसले हेल्प गर्छ। र प्रमोटिभको कुरा जुन आएको छ, प्रिभेन्टिभको कुरा आएको छ, प्रिभेन्टिभ अब टार्गेटेड हुन्छ हाम्रो हेल्थ सेक्टरमा, प्रमोटिभ सबैलाई हो, त्यहाँ सबै जाउँ, सबैले यो फलो गरौँ। अब प्रिभेन्टिभमा हामीले रिस्क फ्याक्टर जुन यो एभिडेन्सले दिइरहेको छ, एभिडेन्सले 40 वर्षभन्दा माथि हाइपरटेन्सन भएको, डायबिटिज भएको मान्छेहरूलाई धेरै हार्ट एट्याक, ब्रेन एट्याक हुन्छ भन्ने भयो भने अब हामी त्यसको लागि प्रिभेन्टिभ मेजर्सलाई हामी प्रिभेन्टिभ क्लिनिक खोल्नुपर्ने हुन्छ, प्रिभेन्टिभ तरिकाले उहाँहरूलाई अप्रोच गर्छ, त्यसले फनेलिङ गर्छ त्यसपछि। र त्यसपछिको कुरा जब आउँछ, एउटा पेसेन्ट हस्पिटल अथवा कुनै एउटा पब्लिक हस्पिटलमा आउनुभयो भने त्यहाँनिर बिना अघि 6 वर्षको बच्चीले मात्र होइन, यो ठाउँमा कुनै पनि व्यक्ति, कुनै जात, कुनै भेष भाष, बेसा भाष भूषा के भन्छौँ हामी, भाषा भूषा जेसुकै जसले बोले पनि त्यसको अन्डरस्ट्यान्ड र त्यसको एक्सेप्ट गर्ने ग्रेभिटी चाहिँ एउटै हुनपर्छ संस्था। त्यो हो कल्चर अफ हेल्थ। त्यो कल्चर अफ हेल्थलाई जगेर्ना गर्नको लागि नै हामी रोल मोडल बन्ने हो। र फाइनली हामी यसमा जाँदै गर्दा लास्टमा, अब म लास्टमा आइपुगेँ, हामी जाँदै गर्दा एउटा हस्पिटलभित्र हामीले थुप्रैलाई दोष दिन्छौँ, थुप्रैलाई हामीले गर्छौँ, तर रियली मैले भन्दैछु, हामीले चाहिँ जस्तो मेडिकल हेल्थको मेडिकल प्रोफेसनल अथवा जति पनि यो मेडिकलसँग सम्बन्धित छ, एकदम हाइएस्ट स्ट्रेसमा यो देशमा काम गर्न परिरहेको छ। किन भनेर भन्दा अस्ति एउटा क्वेसन थियो, मैले देखेको थिएँ, कति मिडियामा मैले देखेँ, कर्तव्य ठुलो कि अधिकार ठुलो, अधिकारको लागि बाटो बाटो किन हिँड्न पर्यो? सायद हेल्थ प्रोफेसनल्सहरू कर्तव्य भनेरै त त्यो हेल्थको प्रिमिसेसमा उभिया होला नि त, तर अधिकारलाई जगेर्ना गरिदिने काम कसको त? हाम्रो त होला नि। हामी यहाँ बस्दा त्यो अधिकार उहाँहरूलाई दियो भने उहाँहरूले कर्तव्यनिष्ठ र बिना एकदम टेन्सन फ्री हामीले दिएको पोलिसी, हामीले गरेको, हामीले बनाएको स्ट्राटेजीलाई फलो गरेर रिजल्ट दिनुहुन्छ होला नि त उहाँहरूले। मेडिकल प्रोफेसनल, नर्सेस, डक्टर सबैजना एकमुष्टमा। त्यसमा हामी चुकिरहेको छौँ, त्यहाँनिर चुकिरहेको छौँ। त्यसैले गर्दा आज दिल्ली जस्तो, डाक्टर दिल्ली जस्तो चाहिँ बाटोमा हुनु परेको छ, त्यही हो रिजल्ट त्यसको। र फाइनली अब एउटा कुरा मैले अलिकता एकदमै इम्पोर्टेन्ट कुराहरू यहाँ भन्न चाहेँ, भन्नै पर्ने भयो। यो के हो भन्दाखेरि मेरो पनि हेल्थ सेक्टर अथवा एउटा हस्पिटल अथवा हेल्थ सेक्टर, एउटा हस्पिटल अथवा एउटा इन्स्टिट्युसन हेल्थ सर्भिसेसको जो कोही पनि क्यापेबल हुनुहुन्छ चलाउन, यो देशमा जुन पनि जो पनि क्यापेबल हुनुहुन्छ चलाउन, तर यो चलाउनको लागि हस्पिटल एडमिनिस्ट्रेटर नै चाहिन्छ। मास्टर्स अफ हेल्थ एडमिनिस्ट्रेसनको हेर्ने ग्रुमिङ नै अर्कै हुन्छ। त्यही भएर एउटा डक्टरलाई बनाइराख्दाखेरि I do understand, respect they can, गर्न जति सक्नुहुन्छ, तर त्यो कोर्स लिएर गरेको हो कि होइन? त्यो फिल्ड पनि आइसकेकोलाई हामीले यहाँनिर एउटा दरबन्दी किन खुलाउने होइन? एमएचए भन्न खोजेको त्यो जुन छ त्यसलाई किन इम्प्लिमेन्ट गराउने होइन? के हस्पिटल छ त्यो एडमिनिस्ट्रेटर्सहरूलाई चाहिँ हामीले गराउनु पर्ने हुन्छ। म एकदम सहमत छु त्यो कुरामा। मैले देखेको यो सबभन्दा ठुलो फ्यालेसी 1996मा जब इन्डियाबाट फर्स्टचोटि के अरे एमएचए आउनुभयो, त्यतिखेर बल्ल मैले चिनेको कि एमएचए यसरी हुँदो रहेछ भनेर, यसरी डिफ्रेन्स आउँदो रहेछ भनेर। र लास्टमा जाँदा जाँदै सिर्फ मैले अहिले हाम्रो स्वास्थ्य मन्त्रालयले गर्नुभएको कामहरू जुन छ एकदमै स्वागतयोग्य छ, एकदमै राम्रो छ। I fully support, किन भन्दाखेरि यति छोटो टाइममा यो सबै उपलब्धि र सचिवज्यूहरूले जुन गर्नुभएको छ, I know him very well. मैले उहाँहरूको त्यो हार्डवर्क डेडिकेसन, मैले साँझ राति 12 बजे गर्दा फोन उठ्ने हो, हाम्रै माननीयहरूको उठ्दैन, यो ट्रु हो। र 12 बजे उठेर भोलि 7 बजे भनेको व्यक्तिले 7:30 बजे कम्युनिकेट गर्ने, त्यहाँभन्दा राम्रो एउटा भन्न खोजेको म I was just मैले त्योभन्दा पछाडिको रिलेसन्समा के के त्यो सबै भुलेँ के भनेको that's the best one can give. Thank you so much हजुरलाई। बिहान 7:15 बजे आएको थियो। र त्यसले लास्टमा यही मैले कुरा रोक्दै गर्दाखेरि सिर्फ हामीले हाम्रो सबैको इन्टेन्सन करेक्ट छ, हाम्रो सबैको ध्येय एउटै छ कि यो देशमा म बिमारी छु भन्ने मान्छेले रेस्पेक्ट सहित म राम्रो सेफ र क्वालिटी केयर पाएर म चाहिँ मऱ्यो भने पनि बिना कारण मर्दैन भन्ने एउटा सिचुएसन क्रिएट हुनुपर्छ यो देशमा। र यो देशमा यो टिमले गर्छ भन्ने विश्वास सहित एउटा ठुलो चङ्क छुटेको हजुरहरू सबै बिचमा छोडेँ, हेल्थ इनोभेसन। अहिले म इनोभेसनतिर पनि अलिकति काम गर्दै गर्दा यो चिजलाई सबैलाई अचिभ गर्न हाम्रो हेल्थ इनोभेसनले ठुलो काम गर्छ र हामी ठुलो प्रोजेक्ट्समा काम पनि गरिरहेको छौँ हेल्थ इनोभेसनमा। र आउने दिनहरूमा यसलाई सेयर गर्दै यसलाई एउटा सिस्टमेटिक वेमा माथिबाट फनेलिङ गरेर लास्टमा डेलिभरेबल मेजरेबल पोइन्ट्सहरू यहाँ भएको अझ पनि छुटेको छ, म कुरा गर्छु त्यो डेलिभरेबल पोइन्ट्सहरूमा मापनको। हजुरले यदि हेर्नुभयो भने त्यो पाना नम्बर उसमा 1 2 3 4 5 6 7वटा राखिएको छ, तर त्यो SDG 3सँग अलाइन छैन। त्यही भएर यो मापन योग्य जुन छ, यति बजेट यति पुऱ्याउने, यति पुऱ्याउने, यता यसले हेल्थ फाइनेन्सिङ र सर्भिस क्यापेसिटीलाई मात्र काम गरेको छ कि यहाँनिर हामीले आफै बनाएको मापन योग्य उसलाई सर्भिस हेल्थ फाइनेन्सिङ र सर्भिस क्यापेसिटी मात्र हो, तर डेलिभरेबल्समा के हो भन्ने कुरा म फेरि पनि पछि अर्को मिटिङमा डेफिनेटली कुरा गर्छु र हामी सबै कुरा गरौँला। यति भन्दै अलिकता लामो टाइम लिएँ, त्यसको लागि I mean I'm really sorry. Thank you so much हजुरहरूलाई, धन्यवाद हजुर।
माननीय सीता।